एम्बुसमा परेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भन्छन् नि। हो, बजार बढ्छ हामी कन्फिडेन्ट छौँ भन्दै 2900 3000मा किन्नेहरूको हाल अहिले ठ्याक्कै यस्तै छ। रातो देखेकै सातो गइहाल्ने, बजार घट्दैन भनेर किन्यो, बजार त लुरु लुरु ओह्रालो हिँड्यो। यसरी बजारमा नझिक्किनु पनि कसरी? 2:41 2758 अङ्क भएर डे हाई बनाएको नेप्से 2 मिनटमै करिब करिब 2713मा आइपुग्छ। गजब पिङ खेलिरहेको छ। लगानीकर्ताहरूले रमाइलो माहौल देखिरहेका छन्। तर सोच्नुपर्ने, कुनै ठोस कारण नहुँदा पनि आखिर किन भारी गिरावट आइरहेको छ त? नेप्से किन यसरी लुरु लुरु तलतिर गइरहेको छ त? यिनै विषयमा विशेष चर्चा गर्दै आउनुहोस् सुरु गरौँ मार्केट सर्जरी मात्र साझा अर्थमा। कार्यक्रम सुरु गरौँ एउटा रमाइलो किस्साबाट। बुलको झनक भनौँ या एउटा मार्केटको रौनकता भनौँ, सिंहदरबारभित्र सेयर बजारको हालीमुहाली भयो भनेर अख्तियार नै जाग्नुपर्ने खालको परिस्थिति अहिले बनिरहेको छ। भएको के रहेछ भनेर बुझ्दाखेरिमा कार्यालयभित्र दिउँसोको कारोबार समयमा सिंहदरबारका कर्मचारीहरूले सेयर बजारको कारोबार गरे भन्ने खालका कुराहरू अहिले सर्वत्र रूपमा बाहिर आइरहेको छ। कार्यालय समयमा काम नै छोडेर आफ्नै कारोबारमा कर्मचारीहरू तल्लीन भए भन्ने खालका कुराहरूले अहिले बजारमा रमाइलो माहौल गराइरहेको छ। अझै अख्तियारमा उजुरी नै परेको छ भन्दा फरक नपर्ला। केन्द्रीय प्रशासनिक निकायको कामको प्रभावकारितामा समेत असर गर्ने गरी टिएमएस चलाउने प्रवृत्ति भएकाले अब अख्तियारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत कार्यालय समयमै सिंहदरबारमा टिएमएस बन्द गराउने पत्राचार गरेको छ। होइन, सेयर बजारको क्रेज पनि कति बढेको, के यो बजारले रेकर्ड तोड्ने छनक हो त? तपाईलाई के लाग्छ? कमेन्ट गर्न नभुल्नुहोला। अब कुरा गरौँ बजार किन घट्यो त? कुरा सिम्पल छ। बजारलाई दीर्घकालीन रूपमा असर गर्ने खालका ठोस कुरा केही पनि आएको छैन, तर बजारमा हल्ला र अफवाह भने निकै गजब तरिकाले फैलाएको हामीले देखिरहेका छौँ। सरकार परिवर्तन हुने कुरा अघि ल्याएर लगानीकर्तालाई भ्रमित पार्ने काम भइरहेको अवस्थामा अहिले एमाले र काङ्ग्रेसको सरकारमा खटपट आउन थालेको छ भन्ने कुराले निकै लोकप्रियता पाइरहेको छ। लगानीकर्ताका प्रिय अर्थमन्त्री विष्णु पौडेलको पदको निश्चय छैन है भन्ने कुराले पनि पुँजी बजारमा पछिल्लो समयमा विभिन्न तरिकाले असर गरिरहेको कुरा त हामीले देखिरहेका छौँ। यता सेयर बजारलाई आफ्नो लयमा खेल्न नदिई विभिन्न व्यक्तित्व र समूहले टेक्निकल एनालाइसिसको नाममा बजारमा निराशा फैलाउने खालका कामहरू गरिरहेका छन्। आखिर भइरहेको के हो त? सेयर बजारलाई प्रत्यक्ष असर पार्ने गरी नकारात्मक हल्ला फैलाउन टेक्निकल एनालिस्टहरू नै अहिले अग्रपन्थीमा छन्। यो कुराहरू बिस्तारै बाहिर आइरहेको छ। आज यो क्यान्डल भोलि त्यो क्यान्डल, बजार अब 2500 पुग्छ भनेर थप बजारलाई नकारात्मक बनाउने प्रयास यस्ता टेक्निकल एनालिस्टहरूले गरिरहेका छन्। आफूले किनेर बसेको भए बजार अब बढ्छ भन्ने र किन्न बाँकी छ भने बजार घट्छ भन्ने प्रवृत्तिले थप बजारलाई समस्याग्रस्त बनाइरहेको कुरा त हामीले देखिरहेका छौँ। तर पनि नियामक निकायहरू भने मस्त निदाइरहेका छन्। कानमा तेल हालेर मस्त निदाइरहेका धितोपत्र बोर्डका विभिन्न पदाधिकारीहरूको निन्द्रा कहिले खुल्छ त्यो भने अझै पनि हेर्न बाँकी छ। अहिले बजार घट्नुको अर्को कारण भनेको नियामक निकायले अनुसन्धानको नाममा काटिरहेको पत्र पनि हो। धितोपत्र बोर्डले अहिले विभिन्न ब्रोकर अफिसहरू र सूचीकृत कम्पनीहरूमा एउटा पछि अर्को गर्दै विभिन्न पत्रहरू पठाइरहेको छ। आखिर के छ त त्यो पत्रभित्र? पत्रभित्र नियामक निकायले ठुला कारोबारको बारेमा विभिन्न जानकारीहरू मागिरहेको अवस्था छ। ठुला कारोबारीहरूले कसरी लगानी गरिरहेका छन् त्यसको विवरण मागिरहेको कुरा बाहिर आएको छ। यो पत्रले अब केही ठुला लगानीकर्ताको निद्रा हराम गर्छ भन्ने कुरामा त कुनै डाउट छैन, तर अहिले यसले बजारलाई पनि प्रत्यक्ष रूपमा असर गरिरहेको छ। यता सेवनले भने यसलाई अन्यथा लिनु पर्दैन, यो नियमित सुपरभिजन मात्र हो भनेर भनिरहेको अवस्थामा पनि ठुला लगानीकर्ताहरूमा भने यो पत्रले एउटा खालको डर फैलाएको छ, जसले गर्दा पनि बजार घटिरहेको छ भन्दा खासै फरक नपर्ला।
यता धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया थप ओझेलमा परेको हामीले देखिरहेका छौँ। अर्थमन्त्री फेरिएपछि बजार बढ्यो, बजार घट्यो, तर यो बजारलाई नियामक आवश्यकता परिरहेको बेला अझै पनि ड्राइभर बिनाको गाडी जस्तै संवेदनशील कुरामा ठुलो भद्दा मजाक बनाइरहेको छ। अर्थ मन्त्रालयले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति सम्बन्धमा प्रक्रिया कसरी अघि बढाउने भन्ने विषयमा अहिले पनि महान्यायाधिवक्ताको कार्यालयको राय मागिरहेको छ। अझै पनि पुरानै प्रक्रियाबाट अध्यक्ष सिफारिस गर्ने वा नयाँ केही गर्ने भन्ने विषयमा छलफल हुँदैछ। यो नियुक्ति प्रक्रिया अझै कहिलेसम्म अल्झिन्छ, कहिलेसम्म यस्तै रहिरहेछ भन्ने कुराको अझै पनि निदो छैन, अझ भनौँ टुङ्गो छैन। यो कुराले पनि लगानीकर्ताहरूको आत्मविश्वास घटिरहेको छ भन्ने कुरा प्रष्ट देखिएको छ। मेरो प्रश्न अझै पनि अनियमित, अझ भनौँ नियामक बिना चलेको बजारमा तपाईँ हामी जस्ता सोझा साझा लगानीकर्ताले करोडौँ लगानी गरिदिनु पर्ने हो। हाम्रो लगानीको सुरक्षा कसले गर्छ? यिनै विभिन्न कुराहरूले गर्दा होला सायद बजारमा एउटा खालको करेक्सन आइरहेको छ र साताको अन्त्यतिर बजार घट्दा झन ब्रोकरहरूले किन्ने भन्दा पनि बेच्ने होडबाजी चलिरहेको हामीले देखिरहेका छौँ। साताको अन्तिम दिन शीर्ष 10 ब्रोकरमध्ये 6वटाले त खरिद भन्दा पनि बिक्री गरिरहेका छन्। साताको अन्तिम दिन सर्वाधिक नासा सेक्युरिटिजले करिब 48 करोडको बिक्री गरेको छ भने उता लिन्च स्टक मार्केटले 36 करोड 31 लाख बराबरको बिक्री गरेको छ। Vision Securities, Aryatara Securities, Online Securities लगायतका विभिन्न ब्रोकरहरूले खरिद भन्दा पनि बिक्रीमा बढी जोड दिइरहेको कुरा हामीले देखिरहेका छौँ। यस्तो अवस्थामा भिरकुटी स्टक डिलरले भने करिब करिब 42 करोडको खरिद गरेको कुरा हामीले देखिरहेका छौँ। यसरी ब्रोकरहरूले ठुलो सङ्ख्यामा बजार घट्दा पनि किन बेचिरहेका होलान्? अहिले बजारले राम्रै करेक्सन लिइसक्दा पनि बजारमा अन्तिम दिन अझ बिहिबार उनीहरूले बेचे। यस्तो तल अझ भनौँ निकै कम मूल्यमा पनि उनीहरू किन बेचिरहेका छन् त? तपाईँलाई के लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। अझै एउटा इन्ट्रेस्टिङ कुरा छ। अरू बेला बजारप्रति नकारात्मक देखिने नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले भने अहिले बजार नकारात्मक भइरहेको बेलामा अर्थतन्त्र बिस्तारै सुध्रिँदैछ है भनेर विभिन्न अभिव्यक्तिहरू दिइरहेका छन्, विभिन्न वक्तव्यहरू दिइरहेका छन्। चालु आर्थिक वर्षबाटै नेपालको अर्थतन्त्र चलायमान हुन थालेको कुरा उनले दाबी दिइसकेका छन्। उनले अब आर्थिक गतिविधि अघि बढाउन निजी क्षेत्रको मनोबल उच्च राख्नका लागि प्राप्त आधारशिलाहरू खडा भइरहेका छन् भनेर पनि भनिरहेका छन्। भर्खर सकिएको नाडा अटो सो र सेयर बजारले पनि विगत 2 वर्षको भन्दा धेरै राजस्व सङ्कलनमा मद्दत गरेको कुरा उनले प्रष्ट रूपमा छाती खोलेर अगाडि सारिरहेका छन्। साउनमा मात्रै लगभग 3 अर्ब र भदौसम्म थप 12 अर्ब रुपियाँ बराबरको कर्जा प्रवाह भइरहेको हुँदा यता सरकारले पनि पुँजीगत खर्चको रूपमा सुरुवातमै बढाएर लान सक्ने कुराहरू अगाडि आइरहेका छन्। पुँजीगत खर्च पनि अहिले बढिरहेको छ। यसले गर्दा पनि अर्थतन्त्र थप सकारात्मक हुने कुरामा उनी आशावादी देखिन्छन्। के साँच्चै अर्थतन्त्र सुध्रिएको हो त? के साँच्चै अर्थतन्त्रमा राम्रा आयामहरू छाइरहेको हो त? र अर्थतन्त्रले अब के फड्को मार्छ त? तपाईँलाई जे लाग्छ त्यही कुरा सुटुक्क कमेन्ट गर्न नभुल्नुहोला। कार्यक्रम मार्केट सर्जरीमा अब गरौँ प्राविधिक सर्जरी। ओभरअलमा बजार कस्तो देखिन्छ त? प्राविधिक विश्लेषणबाट हेर्दा बजार कता जान सक्छ र घटिरहेको बजार कहाँ गएर थामिन्छ? यसरी घटिरहेको बजारमा पनि कुन कुन सेक्टरले अपर्च्युनिटी दिन सक्छन्, यिनै कुराहरू हामीले चर्चा गर्नेछौँ। कुरा सुरु गरौँ नेप्सेबाट। नेप्से जब करिब करिब 1900बाट बढ्दै जाँदा 3000सम्म पुग्यो, त्यसपछि एउटा खालको करेक्सन हामीले देखिरहेका छौँ। लस्करै बढेको नेप्सेमा त्यसपछि करेक्सन आउनु एउटा लेभलमा स्वाभाविक थियो, तर लस्करै 8 दिनसम्म जब घट्यो त्यसपछि लगानीकर्ताहरूले भने अब मार्केट बढ्न पर्छ है भन्ने खालको एक्सपेक्टेसन राखिरहेका थिए। तर त्यहाँबाट पनि एउटा ग्रिन क्यान्डल मात्रै बनाएर भोलिपल्ट मार्केट अझ कन्फ्युजनको बेसिसमा गयो, अझ भनौँ स्पिनिङ टप बनाउँदै एउटा खालको इन्डिसिजन क्यान्डल बनाएर अब मार्केट कता जाला भन्ने खालको कन्फ्युजन लगानीकर्ताहरूमा छायो। त्यसपछि फेरि पनि भोलिपल्ट 90 अङ्कको गिरावटसहित बजारमा बेरिस माराबोजु क्यान्डल बनाउँदै बजार फेरि पनि ओह्रालो लागिरहेको छ। अहिले पनि त्यो ट्रेन्ड कन्टिन्यू छ, बजार घटिरहेको छ।
यो हेल्दी करेक्सन हो या होइन, पहिलो कुरा त्यहाँनिर आउँछ। जस्तो हामीले के देखिरहेका छौँ भने एउटा राम्रो राइज पछि अहिले करेक्सन आइरहेको छ, नजिकको लोलाई अझै पनि ब्रेक गरेको छैन। त्यो हिसाबले हेर्दाखेरिमा डराइहाल्नुपर्ने स्थिति बनेको छैन, तर विभिन्न इन्डिकेटरहरूले भने राम्रो सङ्केत गरिरहेका छैनन्, विभिन्न कुराहरूले भने खासै राम्रो सङ्केत गरेको छैन। यदि हामीले भोल्युमलाई हेर्छौँ भने भोल्युम मजाले घटिरहेको अवस्थामा छ। जब जब नेपाली मार्केटमा प्राइस घट्दै जान्छ, अझ भनौँ नेप्से घट्दै जान्छ, त्यति बेला भोल्युम पनि बिस्तारै घट्दै जान्छ। किन भन्दा विभिन्न लगानीकर्ताहरूको मार्केटप्रतिको चाम, मार्केटमा हामीले घट्दाखेरिमा कमाउन नसक्ने हुनाले पनि एउटा खालको चाम घट्दै जान्छ र त्यसपछि मार्केट पार्टिसिपेसनहरू घटेर पनि भोल्युम एउटा खालको करेक्सनमा भोल्युमहरू घट्दै गइरहेको परिवेश हामीले देखिरहेका हुन्छौँ। र अहिलेको केसमा हामीले हेर्दाखेरिमा यदि आरएसआईलाई हेर्छौँ भने आरएसआई करिब करिब 49को आसपासमा छ र यदि यो 50भन्दा माथि हुन्छ र ट्रेन्ड रिभर्स भएर बिस्तारै स्टेबल भएर माथि बढ्छ भने त्यो बेटर हुन्छ र अब योभन्दा धेरै तल जान्छ भने चाहिँ त्यो केही खतराको घन्टी हुनसक्छ। र अर्को परिवेशमा हेर्दाखेरिमा हामीले एमएसिडीलाई हेर्न सक्छौँ। एमएसिडी हेर्छौँ भने एमएसिडीले सेल सिग्नल दिइरहेको छ। अहिले पनि एमएसिडीमा हिस्टोग्राम नै हेर्छौँ भने पनि खासै राम्रो परिवेश देखिँदैन, करेक्सनहरू चलि नै रहेको छ। त्यही खालको अझै पनि यो ट्रेन्ड कन्टिन्यू हुन सक्ने, केही दिन अझै करेक्सनमा जान सक्ने, बजार अझै केही दिन घट्न सक्ने खालको परिवेश नेप्से इन्डेक्समा देखिएको छ। जस्तो नेप्से इन्डेक्स घटिरहँदा पनि विभिन्न सेक्टरहरू छन्, सेक्टरहरूभित्र पनि विभिन्न स्क्रिप्टहरू छन् जुन बढिरहेका छन्। तपाईँले त्यस्ता स्क्रिप्टहरू खोजेर तपाईँले अहिलेको परिवेशमा लगानी गर्न सक्नुहुन्छ। तर जस्तो यदि हामीले सेक्टर नै हेर्छौँ भने पनि कुरा सुरु गरौँ ब्याङ्कबाट। जस्तो ब्याङ्किङ सेक्टरलाई हेर्छौँ भने ब्याङ्किङ सेक्टरमा पनि खासै राम्रो परिवेश देखिएको छैन। अझ तपाईँले लङ टर्मको लागि सोचिराख्नु भएको छ, लङ टर्मको लागि लगानी गर्ने सोचिराख्नु भएको छ भने केही बेर तपाईँले पर्खिन सक्नुहुन्छ। यो बजार कहाँसम्म खस्ने हो त्यो कुरा हेरेर बजार खसिसकेपछि यदि साइडवेजमा जान्छ भने त्यो टाइममा तपाईँले लङ टर्मको लागि इन्भेस्ट गर्न सक्नुहुन्छ। नभए ब्याङ्किङ सेक्टरमा खासै राम्रो परिवेश देखिएको छैन, नजिकको लोको आसपासमा छ। यदि हामीले बोलिन्जर ब्यान्ड नै हेर्छौँ भने पनि बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई टेस्ट गर्न खोजिरहेको परिवेश हो कि जस्तो हामीले ब्याङ्किङ सेक्टरमा देखिरहेका छौँ। र इन्डिकेटरहरूले पनि खासै राम्रो सिम्बल दिइरहेको छैन, स्टिल सेल सिग्नल भ्यालिड नै छ, सेल सिग्नल चलि नै रहेको छ र आरएसआई पनि करिब करिब 48को आसपासमा आइसकेको छ। त्यो हिसाबले तपाईँले केही बेर पर्खेर वेट गरेर ब्याङ्किङ सेक्टरलाई हेर्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट सेक्टर हो डेभलपमेन्ट ब्याङ्क। यदि हामीले डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा जब राइज आइरहेको थियो त्यति बेला हायर हाई बनाउँदै अरू सेक्टरभन्दा बेटर पर्फर्म गर्दै डेभलपमेन्ट ब्याङ्क बढिरहेको थियो र अहिलेको करेक्सनको परिवेशमा नजिकको लोलाई अझै पनि तोडिसकेको छैन र यही हप्ता पनि केही बढ्न खोजेको थियो र लास्ट डेमा पनि एउटा खालको इन्डिसिजन क्यान्डल बनाएर मिडल ब्यान्डबाट अहिले हामीले चाहिँ डेभलपमेन्ट ब्याङ्कलाई मिडल ब्यान्डमा देख्न सक्छौँ। जस्तो यदि हामीले इन्डिकेटर हेर्छौँ भने इन्डिकेटरमै पनि आरएसआई करिब करिब 54को आसपासमा छ र अहिले पनि हामीले हिस्टोग्रामहरू हेर्छौँ भने हिस्टोग्राम स्टिल रेड छ र हामीले चाहिँ एमएसिडी हेर्दा सेल सिग्नल भ्यालिड नै छ। तर ओभरअलमा हेर्दाखेरिमा केही बढ्न खोजेको हो कि जस्तो खालको परिवेश हामीले डेभलपमेन्ट ब्याङ्कमा देखिरहेका छौँ। तर नजिकको लो ब्रेक नगर्दासम्म तपाईँहरूले यदि किनेको सेयर तपाईँसँगै छ भने सेल नगर्दा बेटर हुन्छ र यदि किन्ने सोचिराख्नु भएको छ भने केही बेर वेट गरेर मोमेन्टम कस्तो लिन्छ डेभलपमेन्ट ब्याङ्कले त्यो कुराहरू हेरेर तपाईँले लगानी गर्न सक्नुहुन्छ। अर्को इम्पोर्टेन्ट सेक्टर हो फाइनान्स। फाइनान्स सेक्टरलाई यदि हामीले हेर्छौँ भने विभिन्न ट्रेडरहरूको राम्रो सेक्टर, अझ भनौँ बेस्ट सेक्टरको रूपमा पनि हामीले देखिरहेका छौँ। नेपालमा एउटा खालको भोलाटालिटी फाइनान्स सेक्टरमा राम्रो भएको हुनाले पनि विभिन्न ट्रेडरहरूले यो सेक्टर रुचाउनुहुन्छ। तर अहिलेको परिवेशमा हेर्छौँ भने जब यो बढिरहेको थियो त्यति बेला राम्रो राइजसहित हायर हाई बनाउँदै मजाले राम्रो खालको रिटर्न दिने तरिकाले फाइनान्स सेक्टर बढेको थियो। अरू सेक्टरभन्दा फाइनान्स सेक्टरमा त्यो खालको चाम थियो र फाइनान्स सेक्टरलाई एभरग्रिन सेक्टर पनि भनिन्छ। तर अहिले हामीले अहिलेको परिवेशलाई हेर्छौँ भने खासै राम्रो देखिएको छैन, करेक्सन चलिरहेको छ र स्टिल बढ्न खोजिरहेको थियो। त्यसपछि फेरि पनि तिनवटा रेड क्यान्डल बनाएर घटिरहेको अवस्था हामीले देखिरहेका छौँ। र इन्डिकेटरहरू हेर्छौँ भने यसमा पनि इन्डिकेटर खासै राम्रो देखिएको छैन। र यसमा अझै एउटा कुरा के देखिन्छ भने हेड एन्ड सोल्डर प्याटर्न बनेको हो कि जस्तो खालको परिवेश पनि हामीले यहाँनिर देखिरहेका छौँ। र लामो टाइमसम्म यो बढिरहेको हुनाले एउटा खालको करेक्सन, फेनोमेनल करेक्सन यसमा आउन सक्छ र त्यो हिसाबले पनि तपाईँले सोचेर विचार गरेर लगानी गर्नुहोला र नजिकको यो लोसम्म तपाईँले वेट गर्न सक्नुहुन्छ। यो जोनमा आइसकेपछि यदि स्टेबल हुन्छ र माथि बढ्न थाल्छ भने तपाईँले न्यू पोजिसनहरू लिँदाखेरिमा तपाईँलाई अझ बेटर हुन सक्ने सम्भावनाहरू हामीले देखिरहेका छौँ। अर्को इम्पोर्टेन्ट सेक्टर हो हाइड्रो।
विभिन्न ट्रेडरहरू अझ भनौँ लगानीकर्ताहरूले पनि रुचाउने सेक्टर हो। अहिले हामी करिब करिब नजिकको लोको आसपासमा छौँ, सपोर्ट जोनको आसपासमा हाइड्रो पावर सेक्टर आइसकेको छ। यदि हामीले बोलिन्जर ब्यान्ड नै हेर्छौँ भने पनि बोलिन्जर ब्यान्डको लोएस्ट ब्यान्डलाई करिब करिब छुन थालेको छ। यदि लोवर ब्यान्डलाई नै पक्रेर तल जान्छ भने त्यो केही नेगेटिभ एस्पेक्ट हुन्छ, तर लोवर ब्यान्डलाई बेस बनाएर बढ्छ भने त्यो तपाईँको लागि बेटर हुनसक्छ। र इन्डिकेटरहरू हेर्दा यसमा पनि खासै राम्रो परिवेश देखिएको छैन, हाइड्रोमा पनि भोल्युम घटिरहेको छ। यस्तै खालका परिवेशहरू अहिले हामीले हाइड्रोमा देखिरहेका छौँ। अर्को सेक्टर हो नन लाइफ। नन लाइफ सेक्टरलाई हामीले हेर्छौँ भने नन लाइफ सेक्टर अलिकति लो क्याप भएको हुनाले पनि लाइफ सेक्टरभन्दा नन लाइफ सेक्टरलाई केही रुचाइन्छ। तर जस्तो लामो समयसम्म इन्सुरेन्स सेक्टर खासै बढ्न नसकिराख्दा यो हप्ता भने इन्सुरेन्स सेक्टर बढ्छ भन्ने खालका कुराहरू बाहिर मार्केटमा थिए, विभिन्न ब्रोकरहरू जाँदा पनि लगानीकर्ताहरू यो हप्ता हामीले के देख्यौँ भने नन लाइफ इन्सुरेन्स र लाइफ इन्सुरेन्स सेक्टरबाट अलिकति आशावादी हुनुहुन्थ्यो, तर त्यो आशालाई तोड्दै फेरि पनि अहिले बजार घटिरहेको छ। अहिले करिब करिब मिडल ब्यान्डको आसपासमा हामीले चाहिँ नन लाइफ सेक्टरलाई देखिरहेका छौँ। र हामीले यदि आरएसआई हेर्छौँ भने करिब करिब 55 को आसपासमा छ र हामीले यदि एमएसिडीलाई हेर्छौँ भने एमएसिडीले स्टिल सेल सिग्नल दिइरहेको छ। अहिले बिस्तारै हामीले के देखिरहेका छौँ भने हिस्टोग्रामहरू फेडेड हुँदै गइरहेका छन्। यदि यसरी नै फेडेड हुँदै गएर यदि यो पोजिटिभमा कन्भर्ट हुन्छ र फेरि पनि बाई सिग्नल आउँछ भने तपाईँले नयाँ पोजिसन लिन सक्नुहुन्छ। एउटा नबढेको सेक्टर मध्येको एउटा सेक्टर नन लाइफ सेक्टर पनि हो। अझ सिमिलर खालको सिचुएसन हामीले लाइफ इन्सुरेन्स सेक्टरमा पनि देखिरहेका छौँ र त्यो खालको पर्सपेक्टिभ यदि बन्छ भने बाइङ सिग्नल बिस्तारै आउँछ भने र यही जोनबाट नजिकको लोबाट फेरि पनि फर्किन्छ भने लाइफ र नन लाइफ सेक्टर तपाईँको लागि एउटा बेटर इन्भेस्टमेन्ट गर्नको लागि तपाईँले फेरि पनि हेर्न सक्नुहुन्छ। ट्रेडिङको लागि पनि लाइफ र नन लाइफ सेक्टर हेर्न सक्नुहुन्छ। र अर्को इम्पोर्टेन्ट सेक्टर हो म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टर यो राइजमा पनि खासै बढ्न सकेको सेक्टर होइन र लस्करै घटिसकेपछि स्टिल यो ट्रेन्डलाई नै कन्टिन्यू गरेर घटिरहेको छ। अहिले पनि हामीले के देख्छौँ भने एउटा राम्रो खालको सपोर्ट करिब करिब हामीले चाहिँ 6700 को आसपासमा चाहिँ एउटा राम्रो खालको सपोर्ट देखिरहेका छौँ। त्यो सपोर्टको नजिक पुगिसकेको अवस्था हामीले देखिरहेका छौँ। र यदि बोलिन्जर ब्यान्ड नै हेर्छौँ भने पनि बोलिन्जर ब्यान्डको लोवर ब्यान्डलाई पक्रेर हिँडिरहेको अवस्थामा अब बिस्तारै यो लोवर ब्यान्डलाई छोडेर बिस्तारै भित्र गइरहेको छ। अब यहाँबाट नै राइज लिन्छ भने त्यो राम्रो बेटर पार्ट हुनसक्छ। तर यसमा पनि अहिले के देखिरहेको छ भने इन्डिसन खालको क्यान्डलहरू देखिरहेको छ। अहिले हिस्टोग्रामहरू बिस्तारै फेडेड भइरहेका छन्। अब यहाँबाट राम्रो खालको मुभ म्यानुफ्याक्चरिङ सेक्टरमा आउन सक्ने सम्भावनाहरू छ, तर केही दिनका लागि हुनसक्छ। अबको हप्ताको सुरुवाती केही दिनको लागि तपाईँहरूले वेट गरेर यसको मोमेन्टम कस्तो हुन्छ त्यो हेरेर लगानी गर्दा अझ बेटर हुनसक्छ। अर्को इम्पोर्टेन्ट सेक्टर हो माइक्रो फाइनान्स। माइक्रो फाइनान्स सेक्टरलाई हामीले हेर्छौँ भने माइक्रो फाइनान्स सेक्टरमा पनि अहिले खासै राम्रो परिवेश देखेको छैन, अलिअलि मात्रै बढेको थियो, त्यसपछि एउटै जोनमा अहिले खेलिरहेको छ। हामीले देखिरहेका छौँ करिब करिब 5700 को आसपासदेखिबाट अहिले हामीले के देखिरहेका छौँ भने 5000 को आसपासमा यो खेलिरहेको परिवेश छ। र नजिकको लोलाई यसले हामीले के देखिरहेका छौँ भने नजिकको लोलाई यसले ब्रेक गरिसकेको परिवेश छ। यो लोलाई ब्रेक गरेर तल आइरहेको छ, तर यो जोनबाट सपोर्ट लिन्छ कि भन्ने खालका परिवेशहरू देखिएको छ। यसलाई नै सपोर्ट बनाएर बजार फर्किएको हो या होइन भन्ने टुङ्गो अझै पनि लागिसकेको छैन, तर स्टिल हामीले चाहिँ वेट एन्ड सी गर्न सक्छौँ, कुरेर हेरेर सोच विचार गरेर लगानी गर्न सक्छौँ। र ओभरअलमा अहिले के देखिन्छ भने हिस्टोग्रामहरू पनि बिस्तारै फेडेड भइरहेको छ र हामीले आरएसआई पनि माथि फर्केको देखिरहेका छौँ। यो हिसाबले हेर्दाखेरिमा यदि 50 भन्दा माथि आरएसआई जान्छ र बिस्तारै भोल्युमले पनि साथ दिन्छ भने तपाईँको लागि माइक्रो फाइनान्स सेक्टर पनि एउटा अपर्च्युनिटीको रूपमा तपाईँले लिन सक्नुहुन्छ। अर्को सेक्टर हो होटल सेक्टर। हामीले होटल सेक्टरलाई हेर्छौँ भने होटल सेक्टरमा पनि खासै त्यस्तो राइज देखिएको छैन, एउटै जोनमा खेलिरहेको छ, एउटै रेन्जमा अहिले होटल सेक्टर खेलिरहेको छ। लास्ट दिन हामीले के देख्यौँ भने इन्डिसन खालको क्यान्डल पनि देख्यौँ, बिस्तारै मार्केटलाई माथि पुस गर्न खोजेको हो कि जस्तो खालको परिवेश देखिएको छ। तर हामीले इन्डिकेटर हेर्छौँ भने स्टिल इन्डिकेटरले पनि यसमा राम्रो परिवेश देखिसकेको भन्ने अवस्था हामीले देखिरहेको छैनौँ। र अर्को इम्पोर्टेन्ट सेक्टर हो इन्भेस्टमेन्ट सेक्टर। यदि हामीले इन्भेस्टमेन्ट सेक्टर हेर्छौँ भने इन्भेस्टमेन्ट सेक्टरका केही स्टकहरूले निकै राम्रो पर्फर्म पनि गरिरहेको अवस्थामा अहिले भने इन्भेस्टमेन्ट सेक्टरमा पनि करेक्सन आइरहेको छ। नजिकको लोको आसपासमा हामीले इन्भेस्टमेन्ट सेक्टरलाई पनि देखिरहेका छौँ र यसमा पनि इन्डिकेटरहरू करिब करिब उही खालको परिवेश हामीले देखिरहेका छौँ। अहिलेको केसमा ओभरअलमा हेर्दाखेरिमा, ओभरअलमा मार्केटलाई हेर्दाखेरिमा के देखियो भने करेक्सन चलिरहेको छ। विभिन्न सेक्टर वाइज नै हेर्नुहुन्छ भने पनि करेक्सन नै हुने खालको सिचुएसनहरू देखिरहेको छ र नजिकको लोबाट, सबै नजिकको लोबाट यदि फर्किन्छन् भने राम्रो परिवेश बन्न सक्छ।
तर ओभरअलमा हेर्दाखेरिमा, इन्डिकेटरहरू हेर्दाखेरिमा, भोल्युम हेर्दाखेरिमा मार्केटमा खासै राम्रो परिवेश भने देखिएन। मैले यो कुरा अलिकति खुलेरै भनेको छु, धेरैजनालाई नराम्रो लाग्न पनि सक्छ। बजार बढाउने घटाउने वा कुनै स्क्रिप्ट बढाउने घटाउने रिकमेन्ड गर्ने हाम्रो यो कुनै पनि चाह होइन। तर ओभरअलमा हेर्दाखेरिमा मार्केट अझै केही दिनको लागि करेक्सनमा जान्छ कि वा भनौँ दसैँभन्दा अगाडि साइडवेजमा बसेर अनि त्यसपछि मार्केटले मोमेन्टम लिन्छ कि जस्तो खालको परिवेश देखिएको छ। युजुअल्ली दसैँभन्दा केही टाइम अगाडि मार्केट घट्छ नै, धेरैजसो नेपालको हिस्ट्रीलाई हामीले त्यो हेर्दाखेरिमा यो खालको परिवेश पनि देखेको छ। अहिले पनि त्यही कुरा रिपिट भइरहेको जस्तो माहौल बनिरहेको छ। सोच विचार गरेर लगानी गर्नुहोला। दसैँभन्दा अगाडि कस्तो सिचुएसन बन्छ यी कुराहरू यदि मार्केटले ट्रेन्ड रिभर्सल गर्छ र माथि जान्छ भने नयाँ तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म बेचिसक्नु भएको छैन भने होल्ड गर्दा हुन्छ, तर तपाईँको रिस्क म्यानेजमेन्टको कुरालाई बिस्तारै हेर्नुहोला। रिस्क म्यानेज कसरी गर्ने, अब यदि सानो सानो राइज माथि दिन्छ भने तपाईँले बढी बेच्ने कम किन्ने खालको सिचुएसनमा पनि तपाईँ जान सक्नुहुन्छ। त्यसरी सोच विचार गरेर लगानी गर्नुहोला। आजको लागि मार्केट सर्जरी यति नै। हस्त, धन्यवाद, नमस्कार।